हेलो गाइज, हामी चाहिँ हल्का राइडमा छौँ होइन। हामी टिकापुरदेखि फर्किँदैछौँ। टिकापुर हामी गएको हिजो टिकापुर गएको थियौँ राति रातिमा भिडियो गर्नु पाएन। अहिले चाहिँ हामी अब लगभग लगभग दाङको सिमानामा आइसकेका छौँ। शमशेरगञ्जको जङ्गल कटिसकेका छ। हामी दुईजना छौँ है गाइज।
साइडमा हामी टिकापुर कैलाली भन्ने ठाउँबाट हामी चाहिँ यता पूर्व लमैसम्मको यात्रा चाहिँ गर्नको लागि चाहिँ चिसो चिसो मौसमसँगै रमाउँदै हामी चाहिँ यात्राको क्रममा छौँ अहिले। यस्तै हो फ्रेन्डहरू, रमाउँदै घुम्दै फिर्दै गीत सङ्गीत गाउँदै सायरी गजलहरू मुक्त अनि यसो सुनाउन
आज चाहिँ हिजो नेपाल बन्द थियो गाइस, त्यस कारणले गर्दाखेरि आज चाहिँ बाटो एकदम सुनसान छ।
गइरहेका छौँ।
सुनसान बाटोमा हिँड्नुको मजै बेग्लै छ। हामी बिस्तारै बिस्तारै जाँदैछौँ। बाइकमा प्रब्लम आएछ, त्यही भएर। लास्टै भोक लागिरहेछ हामीलाई। अब अगाडि गएर खाजा खाने हो। यहाँ बाटोमा गाईहरू टन्नै हुँदो रहेछ।
यतिखेर अहिले हामी ठ्याक्कै अमिल्या र लमैको जङ्गलमा छौँ।
यो जङ्गलमा चाहिँ गाई हिजो चाहिँ एउटा बाघले एकजना मान्छेलाई घाइते बनाएको थियो, तर मान्छे अहिले अवस्था सामान्य नै छ भन्ने बुझिएको छ। अलिक बाघको लागि चाहिँ यो जङ्गल अलिक खतरा नै मानिन्छ।
अब हामी लमै पुग्न जम्मा 27 किलोमिटर बाँकी छ। यत्रो बसाइमा म एउटा गजल सानो ढुक्का भन्न गइरहेको छु। खान्न भन्दा नि बोतल रक्सी, खान्न भन्दा नि बोतल रक्सी, के भरे कि है तेरिका। खान्न भन्दा नि बोतल रक्सी, के भरे कि है तेरिका, मेरी आँखा झिम्काएर के गरे कि है तेरिका। तल्लो कोठा मेरो थियो, माथिल्लोमा उनी बस्थे।
यहाँ चाहिँ डेन्जर डेन्जर टर्निङहरू छ क्या गाइस, त्यही भएर त्यसै त हाम्रो बाइकमा हल्का प्रब्लम छ। अनि यो टर्निङहरूको कारणले।
ए हजुर।
हामीले हिजो यो ठाउँमा हिजो पनि भिडियो गरेका थियौँ, आज पनि हामी यो ठाउँमा फेरि फर्केर आइसकेका छौँ।
गाउँभरि।
हामी अब कहाँनिर बिहार आइसक्न लागेका छौँ। बिहार भन्ने एकदम यो मेला लाग्छ अरे त्यहाँ, त्यो मलाई खासै याद भएन, तर त्यहाँ एकदम ठुलो मेला लाग्थ्यो। अहिले कोरोनाको कारणले गर्दाखेरि त्यहाँ मेला लागेन। हामी मेला घुम्न पनि आउन पाएनौँ त्यस कारणले गर्दा। ए माघी मेला, माघी मान्छेहरू भारतदेखि अनि चाइनादेखि अनि नेपालका विभिन्न टाढा टाढाका ठाउँहरूदेखि पनि यहाँ स्नान गर्न आउने ठाउँ हो। तर अहिले कोभिडको कारणले मेला नलागेको कारणले गर्दाखेरि यहाँ भिडभाड भएन, रमाइलो भएन। हामी अब त्यही ठाउँमै पुग्दैछौँ।